Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। आजको भिडियो लेक्चरमा हामी इन्टरोगेटिभ सेन्टेन्स बनाउन अति आवश्यक डब्लुएच वर्ड्स यानि डब्लुएच फ्यामिलीको बारेमा सिक्न गइरहेका छौँ। फ्रेन्ड्स, हामीले डेली लाइफमा धेरै प्रश्नहरू कसैलाई सोध्ने गर्छौँ। यसरी हामीले अरूलाई सोध्ने प्रश्नहरूलाई इन्टरोगेटिभ सेन्टेन्सेस यानि प्रश्नवाचक वाक्य भनिन्छ। अब हामीले डेली लाइफमा धेरै प्रकारका क्वेसनहरू चाहिँ हामी कसैलाई सोध्ने गर्छौँ, यसलाई हामी इन्टरोगेटिभ सेन्टेन्सेस भन्छौँ। अब यस्ता हामीले अरूलाई सोध्ने क्वेसनहरू चाहिँ मेनली दुई प्रकारका हुन्छन्। पहिलो छ यस नो क्वेसन्स, यस अथवा नो भनेर उत्तर दिन सकिन्छ। यस नो क्वेसन भनेको चाहिँ कसैलाई क्वेसन सोद्धाखेरि यस नो क्वेसन भनेको चाहिँ कस्तो हुन्छ भने यस अथवा नो भन्नेमा चाहिँ के हुन्छ, एन्सर दिन सकिन्छ। यस अथवा नो भनेर एन्सर दिन सकिन्छ भने त्यसलाई भन्छौँ यस नो क्वेसन। जस्तै, के तिमी स्कुल जान्छौ? के तिमी स्कुल जान्छौ भन्दा तिमी स्कुल जान्छौ कि जाँदैनौ भनेर सोधेको। अब यसमा एन्सर के आउँछ? अँ जान्छु अथवा नाइ जान्न, यस अथवा नोमा एन्सर आउँछ नि। सो यो चाहिँ के भयो? यस नो क्वेसन। अर्को छ, के उसले काम सकायो? के उसले काम सकायो भन्दा उसले काम सकायो कि सकाएन भनेर मात्र सोधे हो नि। अब कहिले सकायो, कति सकायो, कसरी सकायो भन्ने छैन यसमा। के उसले काम सकायो भन्दा काम सकायो कि सकाएन भन्ने मात्रै आउँछ। सो यो चाहिँ हाम्रो के भयो? अँ सकायो अथवा नाइ सकाएको छैन भन्ने यस अथवा नोमा एन्सर आउँछ। मुन्टो हल्लाएर एन्सर दिन सकिन्छ क्या। जुन क्वेसनलाई चाहिँ हामी मुन्टो हल्लाएर यस अथवा नो भनेर एन्सर दिन सक्छौँ त्यस्तो क्वेसनलाई हामी भन्छौँ यस नो क्वेसन। अर्को छ, के बाबाले भाइलाई गाली गर्नुभयो? बाबाले भाइलाई गाली गर्नुभयो भनेर सोध्या भयो कि गाली गर्नुभयो कि गर्नु भएन। सो यस अथवा नोमा एन्सर आउँछ। के तिनीहरू पढ्न जानेछन्? के तिनीहरू पढ्न जानेछन् भन्दा तिनीहरू पढ्न जानेछन् कि जाने छैनन् भनेर सोध्या भयो। सो यस अथवा नोमा एन्सर आउने भयो। सो यसरी कसैलाई हामीले कुनै प्रश्न सोद्धा यदि त्यो प्रश्नको उत्तर चाहिँ यस अथवा नोमा मुन्टो हल्लाएर दिन सकिन्छ भने त्यस्तो क्वेसनलाई हामी भन्छौँ यस नो क्वेसन। र यो सेन्टेन्सहरूमा अगाडि के छ, लास्टमा अगाडि के छ, जहिले पनि सेन्टेन्सको अगाडि चाहिँ के यस्तो हुनसक्छ, कि तिमीले खाना खायो, के तिमी जान्छौ, के तिमीले यस्तो गर्यौ, यसरी अगाडि के लगाएर क्वेसन बनायो भने त्यस्तो के हुन्छ, यस नो क्वेसन हुन्छ, जसको एन्सर चाहिँ यस अथवा नोमा दिन सकिन्छ। दोस्रो छ डब्लुएच क्वेसन्स, यस अथवा नोमा उत्तर दिन सकिँदैन। अब यस नो क्वेसनमा चाहिँ हामी कसैलाई क्वेसन सोद्धाखेरि एन्सर कस्तो आउँछ, यस अथवा नोमा आउँछ भने डब्लुएच क्वेसन भनेको चाहिँ के हुन्छ भने यसमा चाहिँ यस अथवा नो भनेर मात्र एन्सर दिन सकिँदैन। जस्तै तिमीले के खायो, अब अघि तिमीले के खायो भन्दाखेरि चाहिँ के खाएको पनि एन्सर दिनु पऱ्यो नि। के तिमीले केही खायो भनेर सोध्यो भने चाहिँ अँ मैले के के खाएँ अथवा नाइ केही खाएको छैन भनेर यस नोमा एन्सर दिन सकियो। तर तिमीले के खायो भन्दा त मैले खाना खाएँ, मैले खाजा खाएँ, मैले चाउचाउ खाएँ, मैले मोमो खाएँ अथवा खाइनँ, होइन, मैले केही पनि खाएको छैन, केही न केही गरेर त मैले एन्सर दिनु पऱ्यो नि। सो यसमा चाहिँ के खाएको पनि एन्सर दिनु पऱ्यो कि यसमा यस अथवा नो भनेर एन्सर आउँदैन। कसैले मलाई के खायो भनेर सोध्यो भने मैले यस भन्यो भने त्यो कुनै सेन्स आउँछ त? आउँदैन। सो यस नो क्वेसन चाहिँ यो होइन, यसमा चाहिँ के खाएको भनेर हामीले एक्सप्लेन पनि गर्नुपर्छ। त्यस कारणले यो चाहिँ डब्लुएच क्वेसन भयो। अर्को, मम्मी कहिले आउनुहुन्छ? मम्मी कहिले आउनुहुन्छ भनेर मैले कसैलाई सोधेँ भने मलाई एन्सर यस अथवा नोमा दिन मिल्दैन नि। मम्मी चाहिँ भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, 4 दिनपछि आउनुहुन्छ भनेर एन्सर चाहियो नि त, यस्तो एन्सर दिनुपर्छ। त्यस कारणले यो पनि यस नो क्वेसन होइन, डब्लुएच क्वेसनभित्र पर्छ। अर्को, मैले यो कसरी गर्न सक्छु? मैले यो कसरी गर्न सक्छु भन्दा तिमीले यसरी गर्न सक्छौ, यो तरिकाले गर्न सक्छौ भनेर एन्सर दिनु पऱ्यो। त्यस कारणले गर्दा यो पनि डब्लुएच क्वेसन हुन्छ। अर्को, तिमी कुन फिल्म हेर्दैछौ भन्दा तिमी कुन फिल्म हेर्दैछौ भन्दा यस अथवा नो भनेर एन्सर दिन सकिँदैन। तिमी कुन फिल्म हेर्दैछौ भन्दा म भन्नु पऱ्यो, फिल्मको नाम भन्नु पऱ्यो, म हामी तिन भाइ फिल्म हेर्दैछु राजेश हमालको भन्ने हुनु पऱ्यो, अथवा म निखिल उप्रेतीको फिल्म हेर्दैछु, अथवा कुन फिल्म हेर्दैछौ भन्दा यो फिल्म हेर्दैछु भनेर एन्सर दिनु पऱ्यो। त्यस कारणले यसमा चाहिँ यस अथवा नो भनेर उत्तर दिन सकिँदैन, यसमा चाहिँ क्वेसनको एन्सर चाहिँ कम्प्लिटली दिनुपर्छ। यसलाई हामी भन्छौँ डब्लुएच क्वेसन। अब यसमा उत्तर वास्तवमा के को खोजिन्छ भने तिमीले के खायो भन्दा के को उत्तर खोजियो, अनि मम्मी कहिले आउनुहुन्छ भन्दा कहिलेको उत्तर खोजियो, अनि मैले यो कसरी गर्न सक्छु भन्दा कसरीको उत्तर खोजियो, र तिमी कुन फिल्म हेर्दैछौ भन्दा कुनको उत्तर खोजियो। हो, यही के, कहिले, कसरी र कुन, यिनीहरूलाई नै हामी भन्छौँ डब्लुएच वर्ड, जुन हामी प्रश्न सोद्धाखेरि प्रयोग गर्छौँ। अब यसको बारेमा हामी आज यो भिडियोमा डिटेलमा सिक्न गइरहेका छौँ। डब्लुएच वर्ड्स अथवा use of W and H भन्छौँ हामी। अब यसलाई डब्लुएच वर्ड्स भनिएको किन भन्दा यो चाहिँ डब्लु र एचबाट यो वर्डको सुरुवात हुने भएका कारणले यस्ता वर्डहरूलाई हामीले भन्छौँ डब्लुएच वर्ड्स। अब डब्लु र एचबाट बनेका कस्ता खालका वर्डहरू हामी प्रयोग गर्नेवाला छौँ अब सेन्टेन्स फर्मेसनको लागि भन्दा, वाट भनेको के, हाउ भनेको कसरी, विच भनेको कुन, वाइ भनेको किन, वेयर भनेको कहाँ, वेन भनेको कहिले, हु भनेको को, हुज भनेको कसको आदि इत्यादि। अब यस्ता डब्लुएच क्वेसनहरू, सरी डब्लुएच वर्ड्सहरू चाहिँ धेरै नै छन्। अब ती सबैको बारेमा आज हामी जानकारी लिनेछौँ र पछि सेन्टेन्स बनाउने बेलामा हामीले यी सबै कुराहरू चाहिँ जान्नु आवश्यक हुन्छ। अब यो के, कसरी, कुन, किन, कहाँ, कहिले, को, कसको भनेर हामी कसैलाई क्वेसन सोद्धा हामी प्रयोग गर्छौँ। यी सबै वर्डहरू चाहिँ कुनै डब्लुबाट सुरु भएका छन् भने कुनै एचबाट सुरु भएका छन्, त्यस कारणले यिनीहरूलाई हामीले भन्छौँ डब्लुएच वर्ड्स। अब नर्मली डब्लुएच वर्डहरूलाई हामी दुई प्रकारको सेन्टेन्स फर्मेसन गर्नको लागि प्रयोग गर्छौँ। पहिलो छ इन्टरोगेटिभ सेन्टेन्स बनाउनको लागि, युज्ड एज इन्टरोगेटिभ। इन्टरोगेटिभ बनाउनको लागि हामी प्रश्नवाचकको रूपमा पनि यसलाई प्रयोग गर्छौँ। र अर्को युज्ड एज कन्जङ्सन्स, संयोजकको रूपमा। संयोजक भनेको प्रश्नवाचक भन्ने त बुझ्न सजिलो छ कि कसैलाई क्वेसन सोद्धाखेरि, कसैलाई प्रश्न सोद्धाखेरि गरिने भयो। अब कन्जङ्सन्स भनेको के हो भने संयोजक। संयोजकको मतलब संयोजन गर्ने, जोड्ने। कुनै दुईवटा सेन्टेन्सहरूलाई जोड्नेलाई हामी के भन्छौँ? संयोजक भन्छौँ नि। अब यस्तो यो what, how, which, why भन्ने डब्लुएच वर्डहरूले चाहिँ के गर्छन्, कुनै पनि दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूलाई चाहिँ के गर्ने काम गर्छ, यसले जोड्ने काम पनि गर्छ। त्यस कारणले हामी यसलाई संयोजकको रूपमा पनि युज गर्न सक्छौँ। जस्तै संयोजकको रूपमा इक्जाम्पलको लागि मलाई जे मन लाग्छ म त्यो गर्छु, म त्यो गर्छु जे मलाई मन लाग्छ भन्यो भने के हुन्छ, I do what I want. म जे चाहन्छु अथवा जे मन लाग्छ मलाई म त्यही गर्छु भन्दा I do एउटा सेन्टेन्स म गर्छु, I want म चाहन्छु, दुईवटा सेन्टेन्स भयो। अब I do what I want भनेर वाट बिचमा राखेपछि के हुन्छ, म त्यही गर्छु जे म चाहन्छु। यसरी चाहिँ दुईवटा सेन्टेन्सलाई यो वाटले जोड्ने काम गर्यो नि। यसरी हरेक डब्लुएच वर्डहरूले चाहिँ के गर्छन्, संयोजकको रूपमा काम गर्छन्, कन्जङ्सनको रूपमा सेन्टेन्सहरूलाई जोड्ने काम गर्छन्। यसरी हामी डब्लुएच वर्डलाई चाहिँ प्रश्नवाचक, प्रश्न सोध्ने क्वेसन बनाउन र अर्को संयोजकको रूपमा पनि हामी प्रयोग गर्छौँ। र आजको भिडियो लेक्चरमा चाहिँ हामी संयोजकको बारेमा होइन, संयोजकको कन्जङ्सनको बारेमा पछि कन्जङ्सनको डिटेल भिडियो लेक्चरमा हामी डिटेलमा सिक्नेछौँ। अहिले चाहिँ हामी इन्टरोगेटिभ सेन्टेन्स कसरी बनाउन प्रयोग गरिन्छ यस्ता डब्लुएच वर्डहरूलाई भन्ने बारेमा डिस्कस गर्नेछौँ। अब हामीले सेन्टेन्स फर्मेसनको लागि आवश्यक पर्ने डब्लुएच फ्यामिली वर्डहरूको एक एक गरी अर्थ बुझ्नेछौँ, प्रत्येक शब्दको चाहिँ अर्थ बुझ्नेछौँ, जसले गर्दा हामीलाई पछि डब्लुएच फ्यामिली युज गरेर प्रश्न सोद्धा या कन्जङ्सनमा प्रयोग गर्दा के हुन्छ, एकदमै सजिलो हुन्छ। नर्मली आजको हाम्रो फोकस चाहिँ इन्टरोगेटिभ क्वेसन बनाउनको लागि डब्लुएच वर्डलाई कसरी प्रयोग गर्न सकिन्छ तिनीहरूको अर्थमा चाहिँ विशेष गरी फोकस रहनेछ। अब पहिलो छ what, WHAT what भनेको के अथवा जे। इन्टरोगेटिभमा युज गर्दा के भनिन्छ भने हामीले यसलाई कन्जङ्सनको रूपमा युज गर्दा जे भनिन्छ। अघि मैले भने नि जस्तै इक्जाम्पल, मलाई जे मन लाग्छ म त्यो गर्छु भन्यो भने के हुन्छ, कन्जङ्सनको रूपमा जेको युज गर्यो। अब के भन्यो भने तिमीले के खायौ होइन, तिमीले के गरिरहेका छौ अथवा तिमीले के गर्यौ, यसरी हामीले के भनेर क्वेसन सोद्धाखेरि के हुन्छ, वाटको प्रयोग गर्छौँ। यो हाम्रो इन्टरोगेटिभमा युज हुन्छ। अर्को हु, WHO हु भनेको को अथवा जो, जसले। को भनेको को भनेर हामीले क्वेसन सोध्नु पऱ्यो, ऊ को हो भनेर सोध्नु पऱ्यो भने हामी हुको युज गर्छौँ नि। हु भनेको को, अनि हामीले यदि कन्जङ्सनमा युज गर्नु पऱ्यो भने चाहिँ हामी जो अथवा जसले भनेर प्रयोग गर्छौँ। र यो चाहिँ हु भनेको चाहिँ लिभिङ बिङको लागि, लिभिङ बिङको लागि चाहिँ के हुन्छ, WHO हु प्रयोग गरिन्छ। अझ लिभिङ बिङमा पनि ह्युमनको लागि चाहिँ हामी यो प्रयोग गर्छौँ। अर्को which, WHICH which भनेको कुन अथवा कुन चाहिँ हुन्छ नि, कुन चाहिँ मान्छे अथवा कुन चाहिँ केटा, which boy. यसरी हामी चाहिँ नर्मली कुन चाहिँ भनेर भन्छौँ नि, कुन चाहिँ भनेर भन्दाखेरि के हुन्छ, विच प्रयोग गर्छौँ। अनि जुन अथवा जसले भनेर पनि हामी भन्छौँ, यो चाहिँ कन्जङ्सनमा प्रयोग गरिन्छ, जुन अथवा जसले। अनि कुन अथवा कुन चाहिँ भनेर चाहिँ नर्मली हामी नन लिभिङ बिङ्सको लागि युज गर्छौँ। सो अब जस्तै कुन काठ, कुन स्कुल, कुन पेन्सिल, यसरी हामी प्रयोग गर्छौँ व्हिचलाई चाहिँ। अर्को हुज, WHOSE whose भनेको कसको अथवा जसको पनि भनिन्छ। कसको भनेर सोद्धा हामी क्वेसन सोद्धा प्रयोग गर्छौँ कसकोलाई, अनि जसको भनेको चाहिँ हामी कन्जङ्सनमा प्रयोग गर्छौँ। र कसरी प्रयोग गर्छौँ भन्ने कुरा हामी पछि सेन्टेन्स फर्मेसनमा सिक्नेछौँ। यसलाई पनि हामी लिभिङ बिङको लागि हुज प्रयोग गर्नेछौँ भने नन लिभिङको बिङको लागि तल छ अफ which.
अफ which भनेको पनि के हो? कसको अथवा जसको नै हो, तर यो चाहिँ नन लिभिङ बिङको लागि युज गरिन्छ। अर्को छ वेयर, WHERE, where भनेको कहाँ अथवा जहाँ। कहाँ भनेर हामी क्वेसन सोध्छौँ नि कसैलाई, तिमी कहाँ जान लागेको, तिमी कहाँ गएर आएको, यस्तो टाइपको हामी क्वेसन सोध्छौँ। यसरी चाहिँ अथवा तिम्रो घर कहाँ छ भनेर हामी क्वेसन सोध्यौँ भने कहाँ युज गर्छौँ र जहाँ भनेको चाहिँ हामी कन्जङ्सनमा युज गर्छौँ। अर्को हुम, WHOM हुम भनेको कसलाई, कसको। कसलाई भन्दा पनि हामी हुम युज गर्छौँ, कसको भन्दा पनि हामी हुम युज गर्छौँ। अनि जसलाई अथवा जसको भन्दा पनि हामी हुमको युज गर्छौँ। कन्जङ्सनमा जसलाई जसको, प्रश्न सोद्धा कसलाई कसको। अब जस्तै कसको बारेमा भन्नु पऱ्यो भने एबाउट हुम भन्नु पऱ्यो होइन, यसरी चाहिँ हामी हुमको प्रयोग गर्छौँ। अर्को छ when. When भनेको कहिले अथवा जहिले वा जब। हामी क्वेसन बनाउँदाखेरि कहिले भनेर सोध्छौँ, तिमी कहिले आएको, तिमी कहिले जानेछौ, अनि हामी कहिले जानेछौँ, हामी कहिले यो काम सकाउनेछौँ। यसरी हामी कहिले भनेर चाहिँ प्रश्नमा सोध्छौँ। तर जहिले अथवा जब भनेर चाहिँ अब जब म उसलाई पिट्छु ऊ रुन थाल्छ, हामी यस्तो बोल्छौँ नि, यो क्वेसन त सोधे होइन नि, यो त हाम्रो नर्मली हामी यसलाई कन्जङ्सनको रूपमा युज गर्छौँ। अब जहिले वा जब चाहिँ कन्जङ्सनमा प्रयोग गरिन्छ भने कहिले चाहिँ क्वेसनमा प्रयोग गरिन्छ। त्यसै गरी why, why भनेको किन। अब यसलाई चाहिँ हामी कन्जङ्सनमा पनि किनकै रूपमा प्रयोग गर्छौँ, तर त्यसमा चाहिँ क्वेसन फर्म हुँदैन। एफर्मेटिभ सेन्टेन्समा पनि हामी वाइलाई प्रयोग गर्न सक्छौँ, त्यो हामी कन्जङ्सनको भिडियो लेक्चरमा डिटेलमा सिक्नेछौँ। वाइ भनेको किन, तिमी किन आयो, तिमी किन रुँदैछौ, यसरी why are you crying, यसरी हामी क्वेसन सोध्नु पऱ्यो भने, किन भन्ने क्वेसन सोध्नु पऱ्यो भने वाइको प्रयोग गर्छौँ। अर्को छ फर what. For what भनेको के को लागि, क्वेसन सोद्धा के को लागि, अनि हामीले कन्जङ्सनको रूपमा युज गर्दा जे को लागि भन्ने बुझिन्छ। फर what भनेको के को लागि भन्ने सेन्स आउँछ। अब हामी पछि सेन्टेन्स बनाउने बेलामा यो सबैको कुरा एकदम क्लियर हुनेछ। अहिलेको लागि चाहिँ फर what भनेको के को लागि हो भनेर यो चाहिँ यादै गर्दा हुन्छ। याद गर्नुभयो भने पछि हामीले प्रयोग गर्नको लागि हामीलाई सजिलो हुन्छ। हामीले घोक्ने भनेर पुरै रट्टा मार्नु हुँदैन, यसको कन्सेप्ट बुझ्नुपर्छ र हामीले सेन्टेन्स बनाउने बेलामा यसको कन्सेप्टसहित हामी डिटेलमा अझ यसको बारेमा डिस्कस गर्नेछौँ। त्यति बेलाको लागि सेन्टेन्स बनाउन सजिलो होस् भनेर यसलाई चाहिँ हामीले अहिले याद गर्नु आवश्यक हुन्छ। अर्को what for. What for भनेको पनि के को लागि अथवा जे को लागि नै हो। What for पनि फर what जस्तै के को लागि भन्ने सेन्समा युज हुन्छ। अर्को छ फ्रम when. From when भनेको कहिलेदेखि अथवा कहिलेबाट, अनि यसलाई जहिलेदेखि अथवा जहिलेबाट भनेर पनि हामी भन्न सक्छौँ। अब कहिलेदेखि अथवा कहिलेबाट, फ्रम भनेको त नर्मली के हो, बाट हो, अनि फ्रम when भनेको कहिलेबाट भने कहिलेबाट अथवा कहिलेदेखि भन्ने सेन्समा हामी फ्रम वेनको प्रयोग गर्छौँ। अर्को छ सिन्स when. Since वेनको मिनिङ पनि कहिलेदेखि अथवा कहिलेबाट नै हो। मैले टेन्स पढाउँदा पनि present perfect continuous tense, past perfect continuous tense र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स, यस्तो पर्फेक्ट कन्टिन्युस टेन्समा हामीले सिन्सको प्रयोग गरेका थियौँ। र सिन्स when भनेको पनि कहिलेदेखि। अब यो चाहिँ निश्चित समयको कुरा आउँछ यसमा। अब यदि कुनै पनि काम सुरु भएको समय दिएको छ भने कहिलेदेखि, जस्तै तिमी कहिलेदेखि पढिरहेका छौ भन्यो भने अब यसमा हामी कसरी भन्छौँ, since when have you been studying भन्छौँ। अब यसमा कहिलेदेखि भनेर भन्दा अब निश्चित समय यदि एन्सर खोजेको हो भने चाहिँ हामी सिन्स when प्रयोग गर्छौँ। जस्तै 2 बजेदेखि, सपोज 2 बजेदेखि अहिले 6 बजे, अनि 6 बजीसम्म कोही पढिरहेछ भने म सोध्छु नि तिमी कहिलेदेखि पढिरहेको भन्दा एन्सर के आउँछ, म 2 बजेदेखि पढिरहेको छु भन्ने सेन्स आउँछ। अब 2 बजेदेखि पढिरहेको छु भन्दा त्यो पढ्ने काम कहिलेबाट सुरु भएको, 2 बजेबाट सुरु भएको नि हो। त्यो काम सुरु भएको समय यदि मेन्सन गरेको छ भने सिन्सको प्रयोग गरिन्छ, होइन भने हामी तल फर how long प्रयोग गर्छौँ। कसरी त्यो पनि भन्छु। अब सिन्स वेनलाई हामी के गर्दो रहेछौँ, कुनै निश्चित समय यदि तोकिएको छ भने हामी त्यस्तो बेलामा सिन्स वेनको प्रयोग गर्छौँ, कहिलेदेखि वा कहिलेबाट भन्नलाई। अब अर्को छ for how long. For how long भनेको कहिलेदेखि अथवा कहिलेबाट नै हो, तर यो चाहिँ निश्चित समय हुँदैन कि यसको चाहिँ एउटा अवधि हुन्छ। जस्तै सपोज 2 बजेदेखि मेरो साथी पढिरहेको छ 6 बजेसम्म भने उसले पढेको कति, 4 घन्टा पढ्यो नि। 2 बजेदेखि पढ्न सुरु गरेर 6 बजेसम्म पढिरहेको छ भनेपछि 4 घन्टादेखि पढिरहेको छ नि। अब 2 बजेदेखि भन्नु पऱ्यो भने सिन्स when भन्नु पऱ्यो, किनकि काम सुरु भएको समय भयो नि त 2 बजे त। तर 2 बजेदेखि 6 बजेसम्म पनि काम चाहिँ 2 बजेबाटै सुरु भएको, तर भन्दा चाहिँ 4 घन्टादेखि पढिरहेको छु हुन्छ नि, म 2 घन्टादेखि खेलिरहेको छु, म 4 घन्टादेखि यहाँ आइरहेको, यहाँ बसिरहेको छु भनेर हामी बोल्छौँ डेली लाइफमा। सो यसरी 4 घन्टादेखि 2 महिनादेखि एउटा निश्चित समय नभएर समयको अवधि दिएको छ भने हामी त्यसमा के गर्छौँ, फर how लङको प्रयोग गर्छौँ।
कहिलेदेखि वा कहिलेबाट भन्ने सेन्स जनाउनको लागि, जुन हामी पछि सेन्टेन्स फर्मेसनमा अझै डिटेलमा सिक्नेछौँ। र अहिले अलिकति कन्फ्युज हुन पनि सक्नुहुन्छ। अहिले अलिकति कन्फ्युज भए पनि हामी सेन्टेन्स फर्मेसन गर्ने बेलामा डिटेलमा सिक्नेछौँ, त्यति बेला अलिकति पनि कन्फ्युजन हुने छैन। यो मेरो प्रमिस हो तपाईँहरूलाई। अहिलेको लागि यो सबै कुराहरू याद गर्न चाहिँ एकदम जरुरी छ। अर्को छ विथ हुम भनेको कोसँग अथवा जोसँग। फर हुम भनेको कसको लागि अथवा जसको लागि। फर हुम भनेको कसको लागि अथवा जसको लागि। विदाउट हुम भनेको को बिना अथवा जो बिना। विदाउट भनेको बिना भन्ने सेन्स आउँछ। एबाउट हुम भनेको कसको बारेमा अथवा जसको बारेमा भन्ने सेन्स आउँछ एबाउट हुम भनेको। बाई हुम भनेको कोद्वारा अथवा जोद्वारा। बाई हुम भनेको कोद्वारा वा जोद्वारा। यसलाई अहिले हामीले याद मात्रै गर्ने, यसलाई पछि सेन्टेन्समा हामी स्ट्रक्चरमा हामी युज गर्नेछौँ। टुवार्ड्स हुम भनेको कोतर्फ अथवा कोतिर, जस्तै he is coming towards me भन्यो भने मतर्फ मतिर आइरहेको छ भने जस्तै टुवार्ड्स हुम भनेको कोतर्फ कोतिर अथवा जोतर्फ जोतिर। अब कन्जङ्सनको रूपमा युज गरियो भने जोतिर अथवा जोतर्फ, क्वेसनमा यदि युज गरियो भने कोतर्फ अथवा कोतिर भन्ने सेन्स आउँछ। अन्टिल when भनेको के हो? कहिलेसम्म अथवा जबसम्म अथवा जहिलेसम्म। कहिलेसम्म क्वेसन सोद्धा कहिलेसम्म, तिमी कहिलेसम्म यस्तो रहन्छौ अथवा तिमी कहिलेसम्म यो घरमा छौ भन्यो भने until when are you at home, तिमी कहिलेसम्म घरमा छौ भनेर भन्छौ नि, त्यसरी चाहिँ अन्टिल when use गरिन्छ क्वेसनमा। अनि अब हामीले यदि अन्टिल when भनेर सेन्टेन्सको बिचमा हामीले प्रयोग गर्नु पऱ्यो भने के हुन्छ? जबसम्म अथवा जहिलेसम्म भन्ने सेन्स आउँछ। अर्को छ how. How भनेको कसरी अथवा जसरी। How do you know this भनेको तिमीलाई यो कसरी थाहा छ, अथवा how did you know this भनेको तिमीले यो कसरी थाहा पायौ भनेको अब जसरी भन्ने सेन्समा पनि हामी हाउलाई युज गर्छौँ र इन्टरोगेटिभमा हाउ भनेको कसरी भन्ने सेन्स आउँछ। अब how many भनेको कति। कति भनेको हामीले हाउ मेनीलाई चाहिँ केमा युज गर्छौँ? काउन्टेबल नाउनमा हामी how many, जस्तै काउन्टेबल भनेको गन्न सकिने, जस्तै how many boys कतिजना केटाहरू, how many pens कतिवटा कलमहरू होइन, how many people कतिजना मानिसहरू। यसरी हामीले गन्न मिल्ने चिजमा मान्छेलाई त एकजना दुईजना तिनजना भन्दै गन्न मिल्छ। त्यसै गरी अब how many table भन्यो भने के हुन्छ? टेबलहरू त गन्न मिल्छ नि, एउटा टेबल दुईवटा टेबल तिनवटा टेबल। यसरी गन्न सकिने नाउनमा चाहिँ हामी के गर्छौँ? How many प्रयोग गर्छौँ। How मेनीको मिनिङ हुन्छ कति, कति भन्ने सेन्स हुन्छ। अब अर्को छ how much. How much भनेको चाहिँ कति नै हो, तर यो चाहिँ अनकाउन्टेबलको लागि। अब जस्तै फर इक्जाम्पल हामीले पानीको इक्जाम्पल लियौँ भने के हुन्छ? पानी हामीले गर्न सक्छौँ त? एउटा पानी दुईवटा पानी तिनवटा पानी भन्ने गर्न सक्दैनौँ। कुनै पनि लिक्विडहरू यस्तो गर्न सकिँदैन। सो गर्न नसकिने कुरामा चाहिँ हामी के हुन्छ? How much लगाउँछौँ। अब जस्तै चामल भयो भने एउटा चामल दुईवटा चामल हुँदैन नि, यो गर्न सकिँदैन। त्यस कारणले यस्तोमा चाहिँ हामी के लगाउँछौँ? कति भन्नु पऱ्यो भने how much. अब जस्तै पिठो भन्नु पऱ्यो भने अब कति पिठो भन्दा एउटा पिठो दुईवटा पिठो हुँदैन नि होइन, यो त गर्न सकिँदैन नि त यो पिठोलाई त। त्यस कारणले यस्तोमा के हुन्छ? How much use हुन्छ। जस्तै how much water, how much liquid, how much flour do you have, तिमीसँग कति अब पानी छ। यसरी चाहिँ हामी के हुन्छ? गन्न नसकिने चिजमा हामी कति अथवा कतिको होइन, कतिको भन्ने चिजलाई चाहिँ हामी जुन चिज चाहिँ गन्न सकिँदैन त्यसलाई चाहिँ हामी अनकाउन्टेबललाई how much प्रयोग गर्छौँ कति भन्ने सेन्समा, र काउन्टेबलको लागि how many प्रयोग गर्छौँ। र यसलाई कसरी प्रयोग गरिन्छ सेन्टेन्स स्ट्रक्चर बनाउँदा अझ राम्रोसँग क्लियर हुन्छ। सो अहिलेको लागि चाहिँ यसको मिनिङ चाहिँ राम्रोसँग जान्न जरुरी छ है त गाइज। अर्को छ how cute. How cute भनेको कति प्यारो, क्युट भनेको प्यारो हुन्छ नि, एकदमै प्यारो मान्छे भन्छ नि, एकदम क्युट बोय, एकदम प्यारो केटा। How cute भनेको कति प्यारो होला भन्छौँ नि, त्यसरी how cute use गर्छौँ। How far भनेको कति टाढा। हाउसँगै क्युट जोडिएपछि हाउ भनेको कति, क्युट जोडिएपछि प्यारो भयो नि, कति प्यारो भने जस्तै हाउ भनेको कति, फार भनेको टाढा, सो कति टाढा भन्ने सेन्स आयो, क्वेसन सोधिन्छ होइन यसरी। अब how good भनेको कति राम्रो होइन, how long भनेको कति लामो, how long भनेको कति लामो। सो यसरी हामीले के गर्नुपर्छ, यसलाई चाहिँ याद गर्नुपर्छ। हाम्रो मेमोरीमा यी चिजहरू बस्यो भने हामीले सेन्टेन्स फर्मेसन गर्ने बेलामा हाम्रो दिमागमा ठ्याक्क ठ्याक्क आउँछ क्या चाहिएको बेलामा। त्यस कारणले यसको नलेज हुनु चाहिँ एकदमै आवश्यक छ। इङ्ग्लिसमा यो भएन भने हामीले चाहिँ डब्लुएच क्वेसनहरू फर्मेसन गर्न एकदमै गाह्रो हुन्छ हामीलाई डब्लुएचवाला, यो चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी छ how soon भनेको कति छिटो, सुन भनेको छिटो, how soon भनेको कति छिटो। त्यसै गरी छ इन which class भनेको कुन कक्षामा, which भनेको कुन, इन भनेको मा, अनि क्लास भनेको कक्षा। So in which class do you read भनेर हामी सोध्छौँ नि क्वेसन, तिमी कति कक्षामा पढ्छौ त कुन कक्षामा पढ्छौ भनेर हामी सोध्छौँ। सो इन which class भनेको कुन कक्षामा भनेर क्वेसन सोद्धा आउँछ। इन which way भनेको कुन तरिकाले, in which way should I behave भनेको मैले कुन तरिकाले व्यवहार गर्नुपर्छ भन्ने सेन्स आयो। यसरी क्वेसन सोद्धाखेरि हामी इन which way भन्यो भने कुन तरिकाले भन्ने सेन्स आउँछ। फ्रम which district भन्यो भने कुन जिल्लाबाट, फ्रम हुज हाउस भन्यो भने कसको घरबाट, हुज भनेको कसको अनि फ्रम हाउस भनेको घरबाट, फ्रम हुज हाउस कसको घरबाट। अर्को हुज ड्याड भनेको कसको बाबा, हुज ड्याड भनेको कसको बाबा। अर्को फ्रम वेयर भनेको कहाँबाट, वेयर भनेको कहाँ, फ्रम जोडिएपछि फ्रम वेयर भनेको कहाँबाट। सो यसरी यस्तो प्रिपोजिसनहरू पनि जोडिएर आइरहेको हुन्छ हाम्रो डब्लुएच वर्डसँग। सो यसरी हामीले यसमा केही डब्लुएच फ्यामिली वर्डहरू गऱ्यौँ। अझै पनि धेरै डब्लुएच फ्यामिलीहरू हुन्छन् जुन हामी सेन्टेन्स प्र्याक्टिस गर्दै जाँदा गर्दै जाँदा चाहिँ हाम्रो कन्सेप्ट एकदम क्लियर हुन्छ र हामीलाई याद पनि हुन्छ। त्यस कारणले यो चाहिँ हाम्रो बेसिक एकदम नभई नहुने डब्लुएच वर्डहरू हुन्। यति बेसिक कुरा थाहा भयो भने हामीले सेन्टेन्स फर्मेसन गर्नको लागि हामीलाई इनफ पुग्छ। त्यस कारणले बाँकी रहेको अझै केही नेक्स्ट अलि एडभान्स लेभलका पनि डब्लुएच वर्डहरू हुन्छन्, जस्तै अब whoever, however, whosoever, wherever, whichever, whichsoever, यसै यस्तो खालको धेरै अझै पनि डब्लुएच वर्डहरू हुन्छन्। यी डब्लुएच वर्डहरूलाई प्रयोग गर्नको लागि चाहिँ पहिला यस्तो सिम्पल सिम्पल डब्लुएच वर्डहरूको कन्सेप्टलाई चाहिँ राम्रोसँग क्लियर बनाउनुपर्छ। यदि यसलाई राम्रोसँग क्लियर बनाउन सकियो भने ती चिजहरू पनि के हुन्छ, हामीलाई सजिलो लाग्न थाल्छन्। त्यस कारणले हामीले चाहिँ सिम्पल टु कम्प्लेक्स सिक्ने हो, सिम्पल टु एडभान्स सिक्ने हो। त्यस कारणले गर्दा हामी एडभान्स्ड इङ्ग्लिसमा जानुभन्दा अगाडि बेसिक त थाहा हुनु पऱ्यो नि। त्यस कारणले पहिला हामीले यसको सेन्टेन्सहरू अब हामी नेक्स्ट भिडियो लेक्चरमा कसरी बनाउने, यहाँ भएका सबैको बिस्तारै बिस्तारै हरेक भिडियोहरूमा कभर हुँदै जानेछन्। त्यस कारणले यी डब्लुएच वर्डहरूलाई प्रयोग गरेर कसरी हामी क्वेसन बनाउन सक्छौँ भन्ने कुरा हामी नेक्स्ट भिडियो लेक्चरमा सिक्नेछौँ। र त्यसपछि फेरि बाँकी रहेको एडभान्स स्ट्रक्चरहरू पनि, एडभान्स्ड खालको डब्लुएच वर्डहरू पनि हामी बाँकी रहेको आउँदो भिडियोहरूमा सिक्ने नै छौँ। अब मुख्य गर्नुपर्ने भनेको आज यो भिडियोमा लेखिएका सबै यो डब्लुएच वर्डहरूलाई चाहिँ याद गर्ने। अब याद गर्ने भनेर पुरै घोक्ने कण्ठ गर्नु परेन, यसलाई एउटा कन्सेप्ट लिने कि कुन सेन्समा युज गरिन्छ होला भनेर। जस्तै मैले अहिले भने जस्तै इन which way भनेको कुन तरिकाले, अब दिमागमा कुन तरिकाले भन्ने सेन्स राखेर विभिन्न सेन्टेन्सहरू बनाउने नेपालीमा, अनि तिनै सेन्टेन्सहरूलाई हामी के गर्छौँ, अङ्ग्रेजीमा ट्रान्सलेट गर्छौँ। र हामीले चाहिँ नेपाली र अङ्ग्रेजीलाई कम्पेयर गर्दै हाम्रो एउटा मोटो पनि मोटो नै हो कि नेपालीबाट अङ्ग्रेजी सिक्ने। सो हाम्रो चाहिँ मातृभाषा नेपाली भएको कारणले हामीले नेपालीबाट नै अङ्ग्रेजी सिक्ने हो। त्यो भयो भने के हुन्छ, हाम्रो चाहिँ सस्टेनेबल हुन्छ हाम्रो नलेज, हामीले सिकेको कुरा चाहिँ एकदम दिगो हुन्छ, सधैँभरि रहिरहन्छ। त्यस कारणले हामीले चाहिँ एकदम कन्सेप्टलाई क्लियर बनाउँदै सिक्नुपर्छ। र आशा छ कि तपाईँहरूले यो भिडियो पनि एकदम मन पराउनु हुनेछ र राम्रोसँग यो भिडियोलाई फलो गरेर इङ्ग्लिस सिक्नुहुनेछ। ओके फ्रेन्ड्स, यदि तपाईँहरूलाई यो भिडियो युजफुल लागेको छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमाझ आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब अर्को भिडियोमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for watching this video.